ड्रिम कोरिया भन्ने साथीहरू एकदम मेहनत गर्नुहोस्, स्ट्रङ मेहनत गर्नुहोस्, कोरिया आउनु। नुन छरेर कहाँ साध्य हुन्छ होला र त्यत्रो बजारभरि, त्यत्रो सिटीभरि कहाँ छरेर साध्य हुन्छ होला र भन्ने सोच। साथीहरू तपाईँहरूलाई म एउटा कुरा अचम्म कुरा देखाउँछु ल। यहाँ कोरियामा मैले भर्खर देखेको कुरा हो होइन, मलाई पनि पहिले थाहा थिएन। यहाँ तपाईँहरूलाई देखाउँछु, हेर्नु ल, यो के होला यहाँ हेर्नुहोस् है, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ मजाले ध्यान दिएर हेर्नु ल, यहाँदेखि हेर्नु त, यहाँ केही देख्नुभयो? हेर्नुहोस् त, यो देख्नुभयो? यहाँ देखिरहनु भएको छ, यो सेतो सेतो देख्नु भएको छ नि, देख्नु भएको छ? हजुर, यो सेतो सेतो छ नि, यो सेतो सेतो, यो हेर्नु त यहाँ कति धेरै छ नि यहाँनिर। यो पुरै यो रोडैभरि हुन्छ क्या यहाँनिर, रोडैभरि साथीहरू। अस्ति सुरुमा मलाई एकजना साथीले भन्थ्यो गाडीले आएर पुरै नुन छरेर गयो यार भन्थ्यो होइन एकजना साथीले, तर मैले विश्वास गरेको थिइनँ क्या। तर अनि किन यो छर्दो रहेछ भनेदेखि यहाँ कोरियामा चाहिँ हिउँ परेको ठाउँमा चाहिँ त्यो हिउँलाई पगाल्नको लागि चाहिँ नुनले पगाल्छ भनेर चाहिँ छर्दो रहेछ क्या साथीहरू। यहाँ चाहिँ यहाँको यो सरकारले नै यसरी गर्दो रहेछ। यहाँ हेर्नु त, विकसित कन्ट्रीको सानै बेग्लै भने जस्तो कोरियामा चाहिँ त्यस्तो गर्दो रहेछ साथीहरू। मलाई पनि थाहा थिएन होइन, अस्ति ट्रस्ट लागेको थिएन कि साथीले भन्नु। अनि नुन छरेर कहाँ साध्य हुन्छ होला र त्यत्रो बजारभरि, त्यत्रो सिटीभरि कहाँ छरेर साध्य हुन्छ होला र भन्ने सोच्थेँ, तर वास्तवमा हो रहेछ क्या। हेर्नु न, अझै पनि पग्लेको छैन। हेर्नु त यहाँ धेरै धेरै छरेको ठाउँमा अझै पग्लेको छैन। हेर्नु न, हेर्नु न, अझै देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त यहाँ कति छ हेर्नु त ल, यहाँ हेर्नु त, सेतै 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 देख्नुहुन्छ नि यहाँ सबै। ल हेर्नुहोस्, यसरी छर्दो रहेछ क्या यहाँ चाहिँ नुन छर्दो रहेछ हिउँ पगाल्नुको लागि होइन। हेर्नुहोस् न कस्तो क्या यहाँको व्यवस्था है, नुन छरेर हिउँ पगाल्ने है। त्यही भएर साथीहरू यो कोरियामा जो जो ड्रिम कोरिया भनेर बस्नु भएको छ नि, कोरिया साँच्चै तपाईँहरूले सोचेको भन्दा धेरै नै धेरै नै धेरै नै आश्चर्यको कन्ट्री छ साथीहरू। ल ड्रिम कोरिया भन्ने साथीहरू एकदम मेहनत गर्नुहोस्, स्ट्रङ मेहनत गर्नुहोस्, कोरिया आउनुहोस् है, कोरिया आउनुहोस्। यो स्वर्गको एउटा टुक्रै हो भन्दा फरक पर्दैन क्या है कोरिया चाहिँ साथीहरू है। त्यही भएर मैले तपाईँहरूलाई जति पनि भिडियो बनाउँछु नि, मैले देखेको कुरा देखाउने कोसिस गर्छु, किनकि तपाईँहरूले कोरिया छिर्नुभन्दा अगाडि धेरै कुराहरू सिक्न जरुरी छ। यहाँको संस्कृति, यहाँको संस्कार, यहाँको वातावरण कस्तो छ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु साथीहरू है।